नेपाली कङ्ग्रेसका दुईजना महामन्त्रीहरूले लोकप्रिय मतका आधारमा 5 वर्ष सत्ता चलाउन दिने प्रावधान राख्नु पर्यो, यो एब्स्ट्र्याक्ट हिसाबमा उहाँहरूले बोल्नु भएको छ।
यो भनेको उहाँहरूमा मैले पनि सुनेको, मलाई पनि हाँसो लाग्यो। यो उहाँहरूले विचार त वैचारिक रूपमा दिवालियापन हो।
भनेको हामीलाई 5 वर्ष स्थायी रूपमा प्रधानमन्त्री चलाउन सक्ने त्यस्तो नेता चाहिएको होइन। कुनै एउटा राजनैतिक दल वा दुईवटा राजनैतिक दलले लगातार 5 वर्ष एउटा फुल टर्म गभर्मेन्ट चलाउन सक्ने खालको शक्तिहरू निर्माण गर्न सक्ने निर्वाचन प्रणाली चाहिएको होइन हामीलाई।
होइन, त्यसको लागि त त्यसो एउटै दल बनाए भइगयो नि। यदि हामी थाहै होइन होइन होइन, त्यसको लागि यसो गरौँ न त, यसको लागि कार्यकारी प्रमुख जसलाई मुख्यमन्त्री हामी प्रत्यक्ष निर्वाचित प्रणालीमा जाउँ, यहाँ केन्द्रमा प्रधानमन्त्री राख्ने हो कि राष्ट्रपति राख्ने हो प्रत्यक्ष गरिदिउँ, गरौँ न त,
ए भनेको हामी 6-6 महिनामा प्रधानमन्त्री परिवर्तन गरिराख्ने सिस्टम चाहिरहेका हौँ त? कसो गरौँ? त्यसमा तपाईँहरू सहमत?
हामी सहमत छौँ। यदि एकदम प्रस्तावै हो, औपचारिक प्रस्तावै हो, स्थायित्वै नै रोज्ने हो भने हामीले जनताबाट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हो, जुन स्थानीय सरकारमा अहिले हामी अभ्यासमै छौँ, यहाँ प्रदेश र केन्द्रमा गरिदिउँ, के फरक पर्छ र?
तपाईँहरूको प्रस्ताव पनि हो?
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।